जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखीजनं सः। गोदा स्वयं रमयते तु ह्यरङ्गराजं गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि, तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायणका अपूर्व अनुकम्पाद्वारा हामी भगवानकै अत्यन्त मङ्गलमय सङ्कल्पद्वारा भगवानकै त्यो मार्ग, अत्यन्त गोपनीय मार्ग, मोक्षको मार्ग, अर्चिरादि मार्गको श्रवण गर्दैछौँ। मोक्ष भएर यहाँबाट जाने मार्ग कस्तो मार्गद्वारा कुन कुन लोक हुँदै हुँदै कसरी जानुहुन्छ भन्ने बारेमा हामी सम्यक रूपले चर्चा परिचर्चा गर्दैछौँ। भगवानको अत्यन्त पावन त्यो कृपा कटाक्ष हामी सबैमाथि रहिरहेको छ र रहिरहनेछ। यहाँबाट मोक्ष भएर गएका ती मुक्तात्मा भगवानको सुन्दरताको दर्शन गर्नुहुँदैछ। महामणिमय मण्डपमा बसेर अगाडि सिंहासनमा विराजमान भगवानको प्रत्येक अवयवको सुन्दरताको आस्वादन गर्नुहुँदैछ। त्यो अनन्त अनन्त आनन्दको भगवानको सुन्दरता रूपी आनन्दको त्यो सागरमा, सागरको त्यो भ्रमरीमा परिसक्नु भएको छ। त्यो दिव्य आनन्दमा भगवानको वक्षस्थल कति सुन्दर छ। हामी वक्षस्थलको सुन्दरतासम्म पुगेका थियौँ। भगवानको वक्षस्थल जहाँ नित्य निरन्तर आमा जगज्जननी आमा लक्ष्मी बस्नुहुन्छ, त्यो वक्षस्थल कति सुन्दर होला। उठेको चौडा उच्च छाती छ भगवानको। महालक्ष्मीको मन्दिर हो त्यो, नित्य निरन्तर बस्नुहुन्छ। लक्ष्मीको चरण चिन्हले त्यो लक्षित भएको छ, चरण चिन्ह त्यहाँ लागेको छ लक्ष्मीजीको त्यो छातीमा, भगवानको वक्षस्थलमा। अनि भगवानको वक्षस्थल अलङ्कृत छ केले? चन्दनले, दिव्य कुमकुम चन्दनले अलङ्कृत छ भगवानको त्यो छाती। कस्तो चन्दन? भगवानलाई डाइरेक्ट लगाएको भन्दा होइन, भगवानको छातीमा डाइरेक्ट त्यो चन्दन लगाएको होइन। त्यो कहाँबाट आयो त्यो चन्दन भगवानको वक्षस्थलमा? त्यो दिव्य चन्दन कहाँबाट आयो भन्दा श्री भू नीला देवीहरूको छातीमा लगाएको, वक्षस्थलमा लगाएको चन्दन भगवानको छातीमा लागेको हो। आमाहरूसँगको दिव्य आलिङ्गन, भगवान र श्री भू नीला देवीको त्यो दिव्य आलिङ्गन हुँदाखेरि, दिव्य आलिङ्गन, त्यो दिव्य आलिङ्गन हुँदाखेरि श्री भू नीला आमाहरूको त्यो वक्षस्थलको त्यो लेपन, चन्दनको लेपन, दिव्य कुमकुमको लेपन भगवानको वक्षस्थलमा टाँसिएको हो। त्यस्तो चन्दनले अलङ्कृत छ भगवानको छाती, जसमा वनमाला लट्किएको छ, छातीमा वनमाला।
लामो हुन्छ वनमाला, मोटो हुन्छ, धेरै ठुलो हुन्छ, माथि ठुलो हुन्छ, तल सुकेको हुन्छ। चरणसम्म भगवानको गलेबाट, भगवानको गलाबाट चरणसम्म पुगेको हुन्छ त्यो माला, वनमाला। दक्षिण भारतमा वृन्दावन आदि दिव्य देशमा गएर दर्शन गर्ने हो भने यो वनमालाको दर्शन गर्न पाइन्छ, राम्रो अनुभव हुन्छ। अनि त्यो वनमाला विराजित छ भगवानको वक्षस्थलमा। सुन्दर महामणिमयहार मुक्ताधाम कौस्तुभ प्रभृति। कौस्तुभमणि भगवानको यहाँ छाती वक्षस्थलमा कण्ठमा छ। कण्ठमा कौस्तुभमणि भगवानले धारण गर्नुभएको छ। त्यो वक्षस्थल, माथिल्लो वक्षस्थलको भागसम्म त्यो लड्केको हुन्छ। कौस्तुभमणि यति प्रिय हुन्छ भगवानको लागि, त्यो नित्य निरन्तर गलामा राख्नुहुन्छ भगवानले। यो कौस्तुभमणि भनेको के हो भन्दा, कौस्तुभमणि भनेको समस्त आत्माको प्रतीक हो, समस्त आत्माको प्रतीक हो, चेतनको प्रतीक हो। चेतनलाई, आत्मालाई भगवानले यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ, नित्य निरन्तर आफ्नो गलामा छातीमा टाँसेर राख्नुहुन्छ। कौस्तुभमणि विराजमान त्यो वक्षस्थल। श्री महारत्नाभरणानां प्रकाश भूमिं सुन्दरम श्रीमत् वक्ष। कति राम्रो शब्द छ हेर्नु, श्रीमत् वक्ष, भगवानको वक्षस्थल श्रीमत् वक्ष, श्रीले युक्त छाती, श्री भनेको लक्ष्मीले युक्त त्यो छाती हो भगवानको छाती, त्यस्तो वक्षस्थल छ भगवानको। अब भगवानको शरीर पुरा समस्त शरीर नै काल मेघ, काल मेघ, मेघ वर्ण जस्तो पानी पर्न आँटेको त्यो मेघ जस्तो छ। त्यसमा भगवानको यज्ञोपवीत छ। यज्ञोपवीत भनेको जनै, त्यो यज्ञोपवीत कति सुन्दर छ, कस्तो देखिन्छ भन्दा विद्युत लतावत, विद्युतको लता जस्तो, विद्युतको एउटा लहरा जस्तो देखिन्छ भगवानको त्यो श्याम वर्ण शरीरमा। अनि कस्तो देखिन्छ भन्दा सौन्दर्य प्रवाह सेतुमिव, सौन्दर्यको प्रवाह माथिको सेतु जस्तो। सेतु भनेको पुल हो। भगवानको सुन्दरता चाहिँ एउटा बगेको प्रवाह हो, बगेको नदी हो, दिव्य नदी। कस्तो इमेजिनेसन छ क्या, कविको इमेजिनेसन हो, कविको एउटा कल्पना हो। कल्पना भन्नाले यो सांसारिक साहित्यको जस्तो कल्पना होइन, यो वैदिक साहित्य हो। वैदिक साहित्यमा यो भगवानको सुन्दरताको कति सुन्दर यो वर्णन है। सौन्दर्य प्रवाह सेतुमिव, भगवानको त्यो श्री विग्रह, भगवानको शरीर चाहिँ सुन्दरताको प्रवाह हो, बगेको निरन्तर बगिरहेको सुन्दरता हो त्यो। अनि त्यो यज्ञोपवीत चाहिँ त्यहाँ माथिको त्यो सुन्दरता माथिको पुल हो, पुल। किनभने यज्ञोपवीतले पुरा वरिपरि शरीरलाई सबै भगवानको सबै श्री विग्रहलाई उसले छोएको हुन्छ वरिपरि। त्यसैले त्यो प्रवाह सेतु जस्तो, प्रवाहको सेतु जस्तो, पुल जस्तो श्रीमत् यज्ञोपवीतम, श्रीमत् यज्ञोपवीत, यज्ञोपवीतलाई पनि अगाडि श्री जोडिदिनुहुन्छ, श्रीले युक्त, लक्ष्मीले युक्त यज्ञोपवीत, श्रीमत् यज्ञोपवीतम, अत्यन्त सुन्दर यज्ञोपवीत छ। अनि भगवानको उदरमा, उदरबन्धन भनेको भगवानको पेट, उदरबन्धन, पेटमा एउटा पेटी बाँध्नु भएको छ भगवानले, जसलाई करधनी भनिन्छ। अति नै सुन्दर करधनी। त्यो करधनीलाई हेर्दा यस्तो लाग्छ कि नित्यमुक्तानां हृदयेषु लीला सञ्चारं कुर्वत। नित्यमुक्त जो वैकुण्ठमा बस्नुहुन्छ उहाँहरूको हृदयमा लीला सञ्चार गरिदिने त्यो करधनी, त्यो पेटी, पेटमा बाँधेको पेटी, हृदयमा लीलालाई सञ्चार गरिदिने, भगवानका लीलाहरू प्रकट गरिदिने हृदयमा, नित्यमुक्तहरूको हृदयमा। त्यस्तो अति सुन्दर भगवानको श्रीमत् उदरबन्धनम। यहाँ पनि श्रीमत् उदरबन्धनम। अब भगवानको अति नै सुन्दर त्यो पेट छ जसमा तीनटा रेखा छन्। पेट, उदर भनेको पेट, श्रीमत् भ्रामयन भ्रामयत उदरम, उदरम भनेको पेट, अनि मनोनयने भ्रामयत। हेर्नु, चेतन जसले दर्शन गर्नुहुन्छ दर्शनार्थीको मन र नयनलाई भ्रमित गराइदिने। मन र नयन भनेको नेत्रलाई भ्रमित गराइदिने, भ्रमित गराइदिने भनेको अत्यन्तै व्यामोहित बनाइदिने, अतिशय प्रेमी बनाइदिने, मदहोस बनाइदिने, पागलपन जस्तो बनाइदिने, पागल जस्तो बनाइदिने, त्यस्तो भगवानको उदर छ, पेट छ, जसमा तीनटा रेखा छन्। अब त्यो पेटमा भगवानको नाभि कमल छ, नाभि पद्मम, नाभि छ, नाभि भनेको नाइटो। त्यो नाइटो यति सुन्दर छ, यति सुन्दर छ, सौन्दर्य सागर वर्तवत भनेको हेर्नु, सागर एउटा ठुलो पोखरी छ, पोखरीमा बीच बीचमा भुवारो परेको हुन्छ। ठुलो पानी जमेको पोखरीमा नदीमा पोखरी यदि त्यो जमेको छ भने, नदीमा पानी जमेको छ भने त्यो अगाध जलमा त्यहाँ बिचमा भुवारो परेको हुन्छ। त्यो भुवारो यति खतरनाक हुन्छ, बाइचान्स पौडिन जान्ने मान्छे पनि, स्विमिङ गर्ने एकदम एक्सपर्ट कुनै व्यक्ति पनि त्यो भ्रमरमा, त्यो भुवारोमा पस्यो भने ऊ निस्किनेवाला छैन, त्यहाँबाट निस्किन सक्दैन हो। त्यस्तै भगवानको त्यो नाभि कमल पनि एउटा ठुलो सागर, भगवानको उदर पेट एउटा सागर हो। त्यो सागरको बिचको त्यो भुवारो जस्तो देखिन्छ भगवानको त्यो नाभि कमल यति सुन्दर छ। तत्र विकसितम मुकुलितम, कस्तो देखिन्छ भन्दा विकसितम र मुकुलितम। विकसित भनेको परिपूर्ण फक्रेको, मुकुलितम भनेको खुम्चेको, त्यस्तो देखिन्छ। पूर्ण फक्रेको पनि र पूर्ण खुम्चेको पनि जस्तो देखिन्छ। कस्तो अचम्म होइन? न त खुम्चेको न त फक्रेको, अर्धविकसित कमल जस्तो देखिन्छ भगवानको नाभि कमल, भगवानको नाइटो। किन त्यस्तो भएको त? किन अर्धविकसित जस्तो भएको? किन त पूर्ण फक्रेको पनि होइन, पूर्ण खुम्चेको मुकुलित पनि भएको होइन भन्दा हेर्नु, भगवानले माथि हातमा के लिनुभएको छ? शङ्ख चक्र लिनुभएको छ माथि हातमा। दायाँ हातमा शङ्ख लिनुभएको छ, दायाँ हातमा चक्र लिनुभएको छ, सुदर्शन चक्र। बायाँ हातमा पाञ्चजन्य शङ्ख लिनुभएको छ भगवानले। अब हेर्नु, चक्र कस्तो देखिनुहुन्छ भन्दा चक्र करोडौँ करोडौँ सूर्य उदय जस्तो, सूर्यको तेज जस्तो देखिनुहुन्छ। कोटि सूर्य समप्रभ भनेको छ। सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ। कोटि सूर्य भनेको करोडौँ सूर्यको प्रकाश जस्तो प्रकाश छरेर भगवानको दायाँ हातमा विराजमान हुनुहुन्छ सुदर्शन चक्र भने बायाँ हातमा पाञ्चजन्य शङ्ख हुनुहुन्छ। त्यस्तै करोडौँ करोडौँ चन्द्रमा उदय जस्तो हेर्नु, एकातिर करोडौँ सूर्यको प्रकाश जस्तो भने एकातिर करोडौँ चन्द्रमाको प्रकाश जस्तो। करोडौँ चन्द्रमाको प्रकाश भए पनि त्यो तताउने हुँदैन, ताप दिने हुँदैन, शीतल दिने नै हुन्छ, शीतल, अत्यन्त शीतल। अब हेर्नु, भगवानले माथि चन्द्रमा र सूर्य जस्तो, चन्द्रमाको किरण र सूर्यको किरण जस्तो, जस्तै सुदर्शन चक्र र पाञ्चजन्य शङ्ख चक्र लिनुभएको छ। त्यो देख्नुहुन्छ तल नाभि कमलले, भगवानको नाभिले त्यो देख्नुहुन्छ। हेर्नु है, त्यो देखेर के ठान्नुहुन्छ भने सूर्य पनि र चन्द्रमा पनि एकैपल्ट उदय भएको, एकैपल्ट प्रकाशित देख्नुहुन्छ, एकैपल्ट प्रकाशित देख्नुहुन्छ सूर्य र चन्द्रमालाई। अब के गर्ने? न त खुम्चिने, न त कमल न त खुम्चिने भयो, न त मुकुलित हुने भयो। किनभने कमल सूर्यको प्रकाशमा परिपूर्ण विकसित हुन्छ अनि चन्द्रमा सूर्य अस्त भएर चन्द्रमा उदाइसकेपछि अनि परिपूर्ण फेरि मुकुलित हुन्छ। अब यहाँ चन्द्रमा र सूर्य एकैचोटि उदाएपछि न त विकसित हुन पायो, फक्रिन पायो, न त मुकुलित हुन पायो। त्यसैले अर्ध विकसित जस्तो भगवानको त्यो नाभि कमल छ। नाभि कमलले, नाइटोले माथि हेर्नुहुन्छ चक्र र शङ्ख र चक्रलाई, अनि सूर्य र चन्द्रमा उदय जस्तो ठानेर अर्ध विकसित हुनुहुन्छ भगवानको त्यस्तो नाभि कमल छ। अनि विधि शिव निधानम, विधि शिव निधानम, विधि भनेको ब्रह्माजी र शिवजीको घर हो त्यो नाइटो। भगवानको त्यो सुन्दर नाभि, सुन्दर नाइटो ब्रह्माजी र शङ्करजीको घर हो। कसरी? सृष्टिको आदिमा त्यही नाइटोबाट कमल प्रकट हुन्छ। त्यो कमलमाथि भगवानले ब्रह्माजी बनाउनुहुन्छ, त्यहाँ ब्रह्माजीको सृष्टि गर्नुहुन्छ, ब्रह्माजीको भ्रिकुटीबाट शङ्करजीको जन्म हुन्छ। त्यसैले अन्ततोगत्वा ब्रह्माजी र शङ्करजीको स्थान, उत्पत्ति स्थान, बस्ने स्थान कहाँ हो त भन्दा भगवानको नाभि कमल नै हो, भगवानको नाइटो नै हो। सूक्ष्म मध्यम, मध्यम भनेको मध्यभाग भनेको कमर। भगवानको कमर कस्तो छ भन्दा सूक्ष्म भनेको अति नै पातलो छ, अति नै पातलो। माथि वक्षस्थल अत्यन्त चौडा, उँचो उठेको, अनि कमर अत्यन्त पातलो, अत्यन्त सुन्दर भगवानको त्यो कमर। अब भगवानको श्री पीताम्बरम, श्री पीताम्बर भनेको भगवानको वस्त्र। पीताम्बर कस्तो छ भन्नु होला। हेर्नु, पीताम्बर भनेको पहेँलो, पूर्ण पहेँलो भन्ने अर्थ होइन, पूर्ण केवल पहेँलो मात्र होइन। यहाँ कति राम्रो एउटा उदाहरण दिनुहुन्छ, भगवानको वस्त्रको उदाहरण दिनुहुन्छ, दृष्टान्त दिनुहुन्छ। कस्तो रङको वस्त्र छ भगवानको भन्दा सन्ध्या राग रञ्जिताकाशमिव, सन्ध्या राग रञ्जिताकाशमिव, सन्ध्याको समयको आकाशको रङ जस्तो, सन्ध्याको समयको आकाशको रङ हजुरहरू सबैले देख्नु नै भएको छ, कति सुन्दर हुन्छ। सूर्य अस्त जस्ट भइसकेपछि, जस्ट सूर्य अस्त भइसकेपछि त्यो पश्चिमको दिशाको त्यो रङ, त्यो कलर, आहा, जसलाई गोधुली भनिन्छ, गोधुली, ट्विलाइट, कति सुन्दर हुन्छ त्यो, कति सुन्दर रङ हुन्छ त्यो। विशेष गरेर त्यो पहाडबाट अझै सुन्दर देखिन्छ। पहाडबाट अर्को पहाडमा सूर्य अस्त हुनुहुन्छ अनि त्यो आकाश खुलेको अवस्थामा अति नै सुन्दर त्यो रङ देखिन्छ। हो, त्यस्तो रङको भगवानले लगाउनुहुन्छ पीताम्बर, भगवानको पीताम्बर त्यस्तो छ। श्री पीताम्बरम, भगवानको श्री विग्रहमा स्थित श्री पीताम्बरम, पीताम्बरको अगाडि पनि श्री लगाउनु भएको छ। हेर्नु, श्री पीताम्बरम, श्री पीताम्बर। हेर्नु, एकजना महान ज्ञानीले भन्नुहुन्थ्यो प्रवचनमा, वृन्दावनमा महान ज्ञानी सन्त भक्तले भन्ने गर्नुहुन्थ्यो, भगवानको पीताम्बर के हो, केले बनेको त्यो भगवानको पीताम्बर भन्दा स्वयं साक्षात श्री लक्ष्मीजी नै पीताम्बर बन्नुभएको। लक्ष्मीजी नै, श्रीजी नै पीताम्बर बनेर भगवानको श्री विग्रहमा लपेटिनु भएको। आहा, हेर्नु, त्यसैले यहाँ हेर्नु, श्री पीताम्बरम, भगवानको त्यो अत्यन्त सुन्दर पीताम्बर छ। अब त्यस पछाडि भगवानका जङ्घा, जङ्घा भनेको तिघ्रा कस्ता छन् भन्दा रम्भास्तम्भ विद्यमानम, रम्भास्तम्भ, रम्भा भनेको केरा, केराको थाम, स्तम्भ भनेको थाम, केराको थाम जस्तो भगवानका ती जङ्घा छन्, अत्यन्त सुडौल हैन। केराको थाम कस्तो हुन्छ, टेढोमेढो हुन्छ? ना, कहिले पनि टेढोमेढो हुँदैन, एकदम सुडौल हुन्छ। त्यस्तै भगवानका ती जङ्घा अथवा उरुयुग अथवा गम्भीर विद्यमानम उरुयुगलम, दुईटा भगवानका जङ्घा। कमलनाल कण्ठ कण्टकिते श्रीमज्जङ्घे, अथवा कमलको नाल जस्तो अत्यन्त सुडौल अति नै सुन्दर भगवानका त्यस्ता जङ्घा छन्। अब भगवानका चरणारविन्द कति सुन्दर। शङ्खरथाङ्ग कल्पक ध्वजारविन्दाङ्कुश वज्रलाञ्छनौ, भगवानको चरणारविन्दमा विभिन्न चिजहरू, विभिन्न चिजको त्यहाँ चिन्ह हुन्छ क्या, विभिन्न चिजहरूको चिन्ह हुन्छ, चिन्हले अङ्कित हुन्छ। के के ती चिन्हहरू भन्दा, के के को चिन्ह भन्दा हेर्नु, शङ्ख, शङ्खको चिन्ह हुन्छ भगवानको चरणारविन्दमा। शङ्ख, चक्र, ध्वज, अरविन्द भनेको कमल, त्यहाँ जौ पनि हुन्छ, अनि वज्र हुन्छ, अङ्कुश हुन्छ। यी चिन्हहरूले चिन्हित भगवानका चरणारविन्द, अति नै सुन्दर चरणारविन्द। देवीभिरपि सभयं स्पर्शनीयौ अत्यन्त मृदुलौ, कति राम्रो छ यहाँ है। देवी भनेको श्री भूनीला देवीले पनि भगवानको त्यो चरणारविन्दलाई डराई डराई दबाउनुहुन्छ हातले। जगतजननी आमा श्री भूदेवी लक्ष्मीजीको हात कति कोमल होला, हस्तकमल कति कोमल होला। त्यस्ता कोमल हस्तकमलले पनि डराई डराई दबाउनुहुन्छ, भगवानको चरणलाई दबाउनुहुन्छ लक्ष्मीजीले। किन? मेरो हात अत्यन्त कठोर छन्, भगवानका यी चरण कति कोमल छन्, काहीँ चोट पुग्ने हो कि, भगवानलाई दर्द पो हुने हो कि, पीडा पो हुने हो कि भनेर अत्यन्त सभय भनेको डराई डराई त्यो चरणलाई दबाउनुहुन्छ। कति अत्यन्त मृदुलौ, अत्यन्तै मृदुल, अत्यन्तै मधुर, अत्यन्तै कोमल सुकुमार भगवानका चरणारविन्द। अनि त्यति मात्र होइन, मधुसन्धिनौ भनेको मधुसन्धिनौ, मधुलाई टप्काउने, मधु भनेको मह, मधु भन्नाले अमृत हो, अमृतको धारालाई वर्षाउने भगवानका चरणारविन्द। यो वेदले नै बताएको छ। हेर्नु, भगवानको चरणारविन्दमा अमृत टप्किन्छ, अमृतको धारा बगेको हुन्छ भनेर वेदले बताउँछ। विष्णु पदे परमे मध्व उत्साह प्रदत विष्णुस्तवते गोपाय, रक्षा गर्नेवाला भगवानका चरणारविन्द, अनि अमृतको धारा बगाउनेवाला भगवानका चरणारविन्द, त्यस्ता चरणारविन्द छन्। मधुसन्धिनौ निरतिशय भोग्यौ, निरतिशय भनेको अतिशय, सीमा नै छैन, सीमातीत भोग्य, समस्त चेतन मात्रको, आत्मा मात्रको भोग्य वस्तु भनेको नै भगवानको चरणारविन्द हो। भोग्य भनेको भोग्ने वस्तु, आफ्नो बनाउने वस्तु, स्वीकारिने वस्तुको नाम भोग्य वस्तु हो त्यो। अथवा भोग्ने वस्तु के हो भन्दा भगवानका चरणारविन्द हुने दुईटा अतिशय भोग्य। संसार भोग्ने वस्तु होइन। संसार प्रारब्धले जो मिल्छ त्यो भोग्ने हो, जीवनयापन गर्नको लागि। अत्यन्त निर्लिप्त भएर, आसक्त भएर संसार भोग्ने होइन, संसार भोग्य होइन।
निरतिशय भोग्य होइन, निरतिशय भोग्य त भगवानका दुईटा चरणारविन्द मात्रै हुन्। निरतिशय भोग्यौ प्राणीहरूको लागि अतिशय भोग्य। दुःख निवर्तक तेजोमय चरणौ, दुःखलाई परिपूर्ण रूपले निवृत्त गरिदिने, समस्त चेतनको तापत्रयलाई, संसाररूपी दुःखलाई परिपूर्ण समाप्त गरिदिने भगवानका यस्ता चरणारविन्द छन्। लावण्य सागर तरङ्ग श्रेणीमिव, हेर्नु त्यस्ता चरणारविन्द, भगवानका चरणारविन्दमा अब अगाडि नख नङ नङ ए अङ्गुली, त्यो औँलाका पङ्क्तिहरूको वर्णन गर्नुहुन्छ। त्यो औँलाका पङ्क्ति कस्ता हुन्छन् भन्दा लावण्य सागर तरङ्ग श्रेणीमिव, लावण्यको सागरको श्रेणी जस्तो। लावण्य भनेको अत्यन्त मधुर, अत्यन्त सुन्दर, अति नै मिठो, अति नै मिठो। सबैभन्दा मिठो वस्तु के हो? लवण हो। लवणबाट लावण्य बनेको छ। लवण भनेको नुन, नुनभन्दा मिठो वस्तु अर्को संसारमा छैन। 84 व्यञ्जन हजुर खानु, यदि त्यसमा नुन छैन भने त्यो कुनै स्वाद हुँदैन। त्यसैले सबैभन्दा स्वादिष्ट वस्तु भनेको लवण हो। त्यही लवणबाट लावण्य बनेको भनेको भगवानका चरणारविन्द, भगवानका ती चरणका ती नङका के अरे त्यो औँलाका पङ्क्तिहरू कति सुन्दर, कति स्वादिलो, त्यो स्वादको श्रेणी जस्तो लाग्छ, स्वादको तरङ्गको श्रेणी कस्तो वर्णन गर्नुहुन्छ है, स्वादको सागरको तरङ्गको श्रेणी जस्तो लाग्ने भगवानका अङ्गुलीहरू, अति नै सुन्दर अङ्गुली, औँलाहरू, चरणका औँलाहरू, त्यो औँलाका पनि अब नङहरू, नखचन्द्रिकान तत्रोदितान चन्द्रानिव विद्यमानन दिव्य नखान, दिव्य नङहरू कस्तो लाग्छ ती नङहरूलाई, नङहरू हेर्दा भन्दा नयाँ भर्खर भर्खर उदाएको चन्द्रमाहरू, चन्द्रमा उदाए जस्तो लाग्छ, त्यस्ता भगवानका नखचन्द्रिकाहरू छन्। पुंसोपि श्रीवस्त्रम धारयन्तम, भगवानको यस्तो विग्रह छ, यति सुन्दर श्री विग्रह छ। भगवानको श्री विग्रहलाई दर्शन गर्दाखेरि पुरुषले पनि स्त्रीको भेष लगाउँछन् अरे, पुरुषहरूले पनि स्त्रीको भेष धारण गर्न खोज्छन् अरे। माने भित्र अन्तःकरणमा स्त्री भाव प्रकट हुन्छ भगवानलाई हेर्दाखेरि है। भगवानलाई हेर्दा स्त्री भाव प्रकट हुने, भगवान त पुरुष हुनुहुन्छ, परन्तु पुरुषलाई हेर्दा पुरुषहरूको पनि मन स्त्री जस्तो बन्ने। आहा, कति सुन्दर भगवान, कति दिव्य भगवान। त्यस्तो भगवान बन्धुभि सम्बन्धम त्यक्त्वा, त्यस्ता प्रभुको एकपल्ट मात्रै दर्शन पाउने हो भने समस्त संसार नै छुट्छ, आफै छुट्छ, बन्धु बान्धवहरू सबै आफै छुट्छन्, छोड्नु पर्दैन, आफै छुट्छ। सम्बन्धम त्यक्त्वा लोकै प्रोद्धे प्रद्वेषम जनयित्वा परमाकाशसम देवोपकारकम प्रति, देवताहरूलाई पनि उपकार गर्ने भगवानको त्यो विग्रह, त्यो शरीर, त्यस्तो हुनुहुन्छ भगवान। मडल व्यापारम कुर्याम, मडल व्यापार गरौँ गरौँ जस्तो लाग्छ अरे भगवानको त्यो स्त्री, त्यो भगवानको शरीरलाई, भगवानको बदनलाई हेर्दाखेरि यो मडल व्यापार भन्ने एउटा यो दक्षिण भारतमा प्राचीन समयमा हुने एउटा पद्धति हो, यो साह्रै दिव्य पद्धति हो। यो पद्धतिलाई भगवान भक्तहरूले भगवानसँग जोडिदिनु भयो है। भगवानले घुर्क्याउने एउटा यो पद्धति हो मडल व्यापार भनेको, साह्रै सुन्दर, अत्यन्तै सुन्दर भगवानको यस्तो श्री विग्रह, मन र नेत्रलाई पनि आफ्नो वशमा गर्न नसक्ने त्यस्तो भगवान, त्यस्तो दिव्य सूर्यहरूको मन र नयनलाई वशमा गर्ने त्यो रूप भगवानको रूप। भगवानलाई हेरिसकेपछि मन र नयन अन्यत्र कहीँ पनि जाँदैन, त्यहाँबाट त अन्यत्र हट्दै हट्दैन, कसै गरे पनि हट्दैन, जतिसुकै जोड लगाए पनि हट्नेवाला छैन। स्ववशे कृत्वा, त्यस्तो भगवानको शरीर छ। त्यसलाई देखेर अब यहाँले हेर्दै हुनुहुन्छ त्यस्तो भगवानलाई के भन्नुहुन्छ? कोयम इति न जानामि, यो के हो, यो को हो, यो अगाडि बसेको यो को हो, यो को हो, न जानामि, म जान्दिनँ, बस म जान्दिनँ, यस्तो अद्भुत के हो। एनम कुत्र ग्रामे अपश्यम, म यो कुन गाउँमा आएँ, कुन स्थानमा आएँ, यो कुन गाउँमा देख्दैछु, कस्तो स्थानमा देख्दैछु, यस्तो विलक्षण, यस्तो अद्भुत। इति व्यामोह उत्पादयन्तम, भगवानको शरीरले यसरी चेतनहरूको मनमा व्यामोहलाई उत्पादन गरिदिनुहुन्छ। व्यामोह भनेको अतिशय प्रीति, अतिशय प्रेम, मदहोसपना, पागलपना, त्यस्तो उत्पादन गरिदिनुहुन्छ भगवानले आफ्नो त्यो दिव्य मङ्गल विग्रहद्वारा। सकल जगत जीवातम, समस्त प्राणीहरूलाई बचाउने हो त्यो भगवानको शरीर। समस्त प्राणीलाई बचाउने एउटा दिव्य औषधि हो भगवानको श्री विग्रह, भगवानको शरीर। अनि यस्तो लाग्छ मनोरथा नाम भूमिम, मनोरथको भूमि हो त्यो, जहाँ गएर परिपूर्ण मनोरथ पुरा हुन्छ। मनोरथको भूमि, मनोरथको भूमि, जहाँ इच्छा पुरा हुन्छ, जहाँ समस्त इच्छा पुरा हुन्छ, त्यसको नाम हो मनोरथ भूमि। त्यस्तो भगवानको श्री विग्रह। स्पृहणीयस्य अथवा माणिक्य मञ्जुषिकायाम हिरण्यवत् सितस्य। यस्तो लाग्छ आफ्नो अत्यन्त महँगो सम्पत्ति कुनै हिरा छ भने आफूसँग अथवा सुन छ भने त्यसलाई अत्यन्तै सुरक्षित साथ राखिन्छ, त्यसलाई तिजोरीमा भित्र हारी राखिन्छ, पोको पारेर कपडामा केमा हुन्छ पोको पारेर त्यो तिजोरीमा राखिन्छ। त्यस्तै अत्यन्त बहुमूल्य भगवान, बहुमूल्य पदार्थ भगवान माणिक्य मञ्जुषिकायाम हिरण्यवत्, मणिले बनेको त्यो मञ्जुषिका बनेको त्यो तिजोरीभित्र राखेको सुन जस्तै अत्यन्तै सुन्दर। स्पृहणीय भनेको चाहने, अत्यन्त अत्यन्त प्रीतिले युक्त भगवान, त्यस्ता भगवानलाई दर्शन गर्नुहुन्छ। श्याम सुन्दर विग्रहम, श्याम सुन्दर विग्रह, भगवानको श्याम सुन्दर विग्रह। अनि नित्य मुक्तहरूले अलि साह्रो बोल्ने हो भने पनि भगवान ओइलाउनु हुने हो कि, भगवानको सुकुमारमा आघात पर्ने हो कि, यस्तो लाग्छ अरे। महालक्ष्मीद्वारा नित्य निरन्तर लक्षित, महालक्ष्मीद्वारा नित्य निरन्तर हेरिरहने भगवानको त्यो सुन्दर श्री विग्रह, अनि जसबाट अमृतको धारा बग्छ अनि जगतलाई तृप्त गराउनुहुन्छ भगवानले आफ्नो त्यो सुन्दर दिव्य श्री विग्रहबाट। विश्वम आप्यायन भने अनुसार सकल जगत आप्यायन्तम, समस्त जगतलाई तृप्त गराउने भगवानको त्यो श्री विग्रह। त्यस्तो भगवान त्यस्तो स्वरूप लिएर बस्नुभएको हुन्छ त्यो वैकुण्ठमा। त्यहाँ गएर अर्ध क्षण मात्रै पनि, अर्ध क्षण भनेको आदि क्षण मात्र पनि यदि देख्न नपाउने हो भने, एकपल्ट दर्शन पाइसकेपछि फेरि आदि क्षण दर्शन नपाउने हो भने यस्तो लाग्छ अब मरिहालेँ, अब प्राणान्त अवस्था हुनेछ यस्तो लाग्छ। प्यासले अब प्राण जाने अवस्था जस्तो हुन्छ। त्यस्तो भगवानको त्यो विग्रहले आफ्नो कटाक्षले दिव्य गोष्ठीम पल्लविताम कृत्वा, त्यो दिव्य वैकुण्ठको गोष्ठीलाई, त्यो महामणिमय मण्डपको गोष्ठीलाई पल्लवित गरेर भगवान अत्यन्तै सुन्दर गाम्भीर्य माधुर्य आदि अनेक अनेक असङ्ख्य गुणहरूले विभूषित भगवान वैकुण्ठमा यसरी विराजमान हुनुहुन्छ। र यस्ता प्रभुको भगवानले दर्शन, भगवानको दर्शन गर्नुहुन्छ। यहाँबाट गएका ती मुक्तात्माले यसरी दर्शन गर्नुभयो, समस्त भगवानको अवयवको दर्शन गर्नुभयो अगाडिबाट। अब अर्को एपिसोडमा, अर्को प्रकरणमा यी मुक्तात्मा भगवानको सिंहासनमा चढ्नुहुन्छ, काखमा बस्नुहुन्छ, छातीमा लाग्नुहुन्छ, भगवानले गले लगाउनुहुन्छ, अनि त्यहाँ वार्तालाप हुन्छ। के के वार्तालाप हुन्छ, भगवानले के सोध्नुहुन्छ, के भन्नुहुन्छ, यहाँले के उत्तर दिनुहुन्छ, त्यो हामी अर्को एपिसोडमा श्रवण गर्नेछौँ। हस्त, जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।